भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागको निर्णयलाई कार्यान्वयन गर्दै मङ्सिर पहिलो सातादेखि थालिएको ट्याक्सी भाडा समायोजन अहिले पनि धमाधम भइरहेको छ। गुणस्तर तथा नापतोल विभागका अनुसार अहिले 2500 भन्दा बढी ट्याक्सीमा नयाँ भाडा समायोजन गरिएको छ। 10% भाडा बढाएर पहिलो 1 किलोमिटरमा 53 रुपैयाँ र बाँकी यात्राको प्रति किलोमिटरमा 39 रुपैयाँ उठ्ने गरी मिटर समायोजन भइरहेको छ। यसअघि पहिलो 1 किलोमिटरको भाडा 50 रुपैयाँ थियो।
यो चाहिँ हामीले मङ्सिरको पहिलो हप्तादेखि यो सबै ट्याक्सीहरूमा यो काम हामीले सुरु गरेका छौँ र अहिले लगभग हामीले 2500 भन्दा बढी ट्याक्सीहरूमा यो भाडा समायोजन पनि भइसकेको छ।
यता यातायात व्यवस्था विभाग ट्याक्सीको अवस्था, मिटर र प्रिन्टर ठिक छ कि छैन हेरेर मिटरमा भाडा समायोजनको काम भइरहेको बताउँछ।
हामीले गुणस्तर तथा नापतोल विभागमा त्यो मिटर जडान गरिदिनका लागि आग्रह गरेका थियौँ। उहाँहरूले जडान गर्ने काम अगाडि बढाइसक्नु भएको छ र जडान हुने क्रम चलिरहेको छ।
दैनिक 70 देखि 100 ट्याक्सीमा मिटर र प्रिन्टरको चेक जाँच गरेर भाडा समायोजन गरिए पनि भाडा समायोजनप्रति केही ट्याक्सी व्यवसायीहरू भने असन्तुष्ट छन्।
अलिकति सहमति चाहिँ हाम्रो अलिकति लागेको छैन, किनभने यसमा अब मिटर अलिकति जुन बढाउनु पर्ने अलिकति होइन, हाम्रो उसमा विचारमा चाहिँ अलिक कमै छ होइन।
यसअघि यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकामा गुड्ने सबै ट्याक्सीमा प्रिन्टर मेसिन जडान गरे पनि प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। यातायात व्यवस्था विभागको पछिल्लो तथ्याङ्क अनुसार अहिले काठमाडौँ उपत्यकामा 10,645 सार्वजनिक मिटर ट्याक्सी सञ्चालन हुँदै आएका छन्। केही समय अघि सार्वजनिक बसको भाडा दर वृद्धि गरेको सरकारले ट्याक्सीको मिटर भाडा समायोजन प्रक्रिया पनि अघि बढाएको छ। भाडा समायोजनपछि यातायात व्यवसायीलाई त राहत मिलेकै छ, तर सम्बन्धित निकायको चासोको कमी र मिटरमा जान नमान्ने चालकको मनोमानीका कारण भने आम सर्वसाधारणले सास्ती बेहोरिरहेका छन्। क्यामेरामा सुरेश रजकको साथमा जीवन लिम्बू, काठमाडौँ।